केही समय अगाडिको कुरा हो, पल शाहलाई सकाउनको लागि सबैजना लागि परेका थिए। त्यति बेलाको समयमा पल शाह कलाकारिता क्षेत्रमा राम्रोसँग निखारिसकेका पनि थिएनन्, जुन समयमा उनको एक्टिङ साधारण किसिमको थियो। तर यति बेलाको चलचित्र आबाट आमामा उनको एक्टिङ हेर्ने हो भने अब पल शाह पहिलाको जस्तो साधारण छैनन्, उनी असाधारण बनिसकेका छन्। उनलाई नराम्रो भन्नेहरूलाई उनले मुखले जवाफ कहिले पनि फर्काएनन्। उनले यति बेला जवाफ दिएका छन् त कामले। यति बेला उनको बारेमा नराम्रो बोल्नेहरू पनि राम्रो राम्रो बोल्न थालिसकेका छन्। यसलाई भनिन्छ पल शाहको परिचय। त्यहाँमाथि पल शाहले यति बेला स्क्रिप्ट सेलेक्सनमा पनि एकदमै ध्यान दिएका छन्। कस्तो चलचित्र गर्नुपर्छ भन्ने कुरा राम्रोसँग बुझिसकेका छन् र उनको स्क्रिप्ट सेलेक्सन देखेर पनि यति बेला हेटर्सहरू पनि फ्यान हुन थालेका छन्। त्यति मात्र होइन, पल शाहको हेटर्सहरू अब फ्यान नबनेर सुखै छैन। जसको कोही छैन उसको हामी छौँ नामको फाउन्डेसन पनि खोलेका छन्। साँच्चै यति बेला भन्ने हो भने रियल हिरोको ट्याग पल शाहलाई सुहाएको पनि छ। र यति बेला पल शाहको आबाट आमाबाट आएको कन्टेन्टहरूको जुनसुकै कन्टेन्ट पनि एकदमै दमदार छ, चाहे टिजर होस् चाहे गीत। त्यो हेर्दै गर्दाखेरि यस्तो लाग्छ अब आउने माघ 16 गते पल शाहको फिल्म मात्र रिलिज हुँदैन, एउटा चलचित्रको महोत्सव हुन्छ, एउटा चलचित्रको फेस्टिभल नै हुन्छ। नेपाली बक्स अफिसमा सुनामी आउँछ। अहिलेसम्म नेपाली चलचित्र क्षेत्रमा जति पनि चलचित्रहरूले रेकर्ड बनाए त्यो सबै रेकर्डहरूको रामनाम सत्य हुन्छ। चलचित्र आबाट आमाबाट आएको कन्टेन्टहरू हेर्दाखेरि त्यस्तै महसुस भइरहेको छ। र जुन गीतहरूमा पल शाहको एक्टिङ देख्दाखेरि यस्तो लाग्छ साँच्चै यति बेला पल शाहले एक्टिङलाई सिरियसली लिएका छन्। उनको एक्टिङ दमदार मात्र होइन, धमाकेदार नै देखिन्छ। र यो चलचित्र हेर्नको लागि म पनि एकदमै एक्साइटेड छु। कहिले माघ 16 गते आउला जस्तो भइरहेको छ।